सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। रमजान सम्बन्धी प्रसङ्गबाट। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान महिना आजदेखि सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुस्लिम समुदायका मानिसहरू दिनभर निराहार व्रत बस्छन्। बिहानको नमाज पढेपछि सुरु भएको रोजा व्रत बेलुकाको नमाज सुनेर मात्र खाने चलन छ। निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय सूर्य उदाउने र अस्ताउने तालिकाका अनुसार तय हुने गर्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि मात्र आहार लिइन्छ। उर्दू पात्रो अनुसार हिजरी सम्बतको रमजान नवौं महिना हो। रमजानमै मुस्लिमको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मानिन्छ। यही महिनामा नै अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास गरिन्छ। शरीरलाई शुद्ध राखेर मात्र रोजा बस्नुपर्छ भन्ने मान्यता छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यस पर्वमा मुस्लिमहरूले रोजा बस्नुलाई गर्वका रूपमा लिने गरेका छन्। नाबालक, बिरामी, जटिल रोग लागेका र गर्भवतीलाई भने रोजा बस्न अनिवार्य गरिएको छैन। दान गर्नु, गरिब र दुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बस्न अघि हिजो साँझ मुस्लिमहरूले चन्द्रमा हेर्ने चलन छ। दाइजोमा सुनको सिक्री नपाउँदा विवाह मण्डपमा एक सरकारी कर्मचारी बेहुलाले बिहे नै रद्द गरेका छन्। बाराको कलैया उपमहानगरपालिका 4 सिनेमा चौक बस्ने उमेश शाहले गैराती स्वयंवरपछि विवाह मण्डपमा बिहे रद्द गरेका हुन्। बेलुका वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर हुन्। उनको पर्साको वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी अन्दाजी 24 वर्षीय छोरी रमिता कुमारी शाहसँग राति बिहे थियो। विवाहका लागि स्वयंवर विधि भइसकेपछि विवाह मण्डपमा बेहुला शाहले सुनको सिक्री नदिएको भन्दै विवाह इन्कार गरेपछि विवाद भएको थियो। बेहुलाले जन्ती फर्काउन खोज्दा प्रहरी पुगेर बेहुलासहित 8 जनालाई पक्राउ गरेको छ। विवाद भएपछि गएर बेहुला पक्षमा 8 जनालाई पक्राउ गरेको वाडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक धर्मजङ्ग थिङ्गले जानकारी दिनुभयो। उहाँले पक्राउ परेकाहरूलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सा पठाइएको बताउनुभयो। बेहुली पक्षका अनुसार नगद 12 लाख, मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र एक थान सुनको औँठी र हनुमानको माला दाइजोमा बिहे तय भएको थियो। ती सबै सामान उनलाई विवाह अघि नै दिइसकिएको थियो, तर गए राति बिहेको बेला सुनको सिक्री नपाएपछि विवाह नै नगर्ने अडान लिएपछि विवाद भएको थियो। जनकपुर धामको सिटी स्टार फ्यामिली होटलमा बेहोस भेटिएकी पोखराकी एक युवतीको मृत्यु भएको छ। रामानन्द चौक स्थित सिटी स्टार फ्यामिली होटलको एक कोठामा बिहान 8:30 बजेतिर पोखराकी अन्दाजी 27 वर्षीय खुसु सुनार बेहोस भेटिएकी थिइन्। उनलाई उपचारको लागि प्रादेशिक अस्पतालमा लगिएकोमा मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिनुभयो। युवतीसँगै होटलमा बसेका दुई युवक फरार भएका छन्। मृतक युवतीको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। फरार दुई युवकको खोजीसँगै घटनाको विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। राष्ट्रिय सभाको अध्यक्ष नेकपा एकीकृत माओवादी केन्द्रका नारायण दाहाल निर्वाचित हुनुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा भएको मतदानबाट उहाँ अध्यक्षमा निर्वाचित हुनुभएको हो।
मान्य सदस्यहरू, यस प्रस्तावका
दाहाल सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। दाहाललाई राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको थियो। काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका युवराज शर्माको पक्षमा 17 मत परेको थियो। दाहाललाई राष्ट्रिय सभा अध्यक्ष बनाउन माओवादी केन्द्रसहित नेकपा एमाले, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका सांसदले मतदान गरेका थिए। मनोनित सांसद वामदेव गौतम पनि दाहालको पक्षमा मतदान गर्नुभयो। पराजित शर्माको पक्षमा काङ्ग्रेसका 16 र लोसपाका एक गरी 17 सांसदले मत दिएका थिए। एक मत रहेको राष्ट्रिय जनमोर्चाका सांसद भने तटस्थ बसेका थिए।
माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित अध्यक्ष माननीय नारायण प्रसाद दाहाललाई म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू,
राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित दाहाल नातामा प्रधानमन्त्री पुष्पकमल दाहालका भाइ हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा हाल 58 सांसद छन्। एक सदस्य भने राष्ट्रपतिबाट मनोनित हुन बाँकी छ। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण र देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले राष्ट्रिय सभालाई ओजपूर्ण र गरिमामय देशको अति आवश्यक संस्था बनाउन प्रयत्न गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने कानुन निर्माण लगायतका हरेक कामलाई गम्भीरताका साथ लिएर अगाडि बढ्ने बताउनुभयो। नवनिर्वाचित अध्यक्ष दाहालले विभिन्न पार्टीसँग आबद्ध राष्ट्रिय सदस्यहरूलाई एकताबद्ध बनाएर लैजाने कुरामा आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर सभाको गरिमा बढाउने गरी काम गर्ने बताउनुभयो।
थिएँ अहिलेसम्म पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका चाहिँ नेतागणहरू, श्रद्धेय अध्यक्ष कमरेड लगायत अहिलेको सम्माननीय प्रधानमन्त्री अनि गएर चाहिँ सभाका सबै मान्य सदस्यहरू र अन्य सबै शुभचिन्तकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसको लागि अब भोलिका दिनमा चाहिँ म आफ्नो ठाउँबाट जे उद्देश्यका साथ, जे प्रतिबद्धताका साथ र जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नको निम्ति तयार रहनेछु। पहिलो कुरा सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभए सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छ त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु। मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ। म त्यही अनुसार अगाडि बढ्छु। विधान अथवा संविधानमा उल्लेख भए अनुसार राष्ट्रिय सभाले निर्वाह गर्नुपर्ने भूमिका देश र जनताको निम्ति अथवा यो चाहिँ खालको चाहिँ उसमा व्यवस्थापिका उसमा कार्यपालिकासँग जोडिएर गर्नुपर्ने काम भूमिकाहरूलाई चाहिँ मैले चाहिँ स्थापित गर्ने ढङ्गले, गरिमा बढाउने ढङ्गले मैले आफ्नो भूमिका पुरा गर्न कोसिस गर्छु। र
अध्यक्ष, धेरै जसो चाहिँ कस्तो भने संवैधानिक पदमा बस्नेहरूले त्यसको गरिमा राख्न सकेनन् भनेर आलोचना हुँदै आएको छ।
त्यो अब म त्यो त अहिले जान्न, म त्यसको निम्ति चाहिँ प्रयत्नशील रहिरहन्छु र म निरन्तर लागिरहन्छु। मेरो अहिले यति नै हो। होइन, त्यो त अब एउटा त प्रक्रियागत कुराहरू छन्, त्यो सबै चाहिँ त्यसपछि त्यहाँ काम।
अध्यक्ष दाहालले राष्ट्रिय सभा अध्यक्षको रूपमा आफू सफल हुने कुरा आत्मविश्वास रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले राष्ट्रिय सभालाई सामान्य प्राविधिक रूपमा मात्र राखेर अगाडि जान नसकिने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सदस्य सिटौलाले राष्ट्रिय सभालाई प्रबुद्ध वर्गको भन्ने तर सामान्य प्राविधिक रूपमा मात्र राखिएको भन्दै यस्तो तरिकाले राष्ट्रिय सभा अगाडि जान नसक्ने बताउनुभयो। सांसद सिटौलाले काङ्ग्रेस रचनात्मक र बलियो प्रतिपक्षको रूपमा बसेर देशको राजनीतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउन आवाज उठाउने बताउनुभयो। उहाँले काङ्ग्रेस संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा रहेको बताउनुभयो। राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्ने उहाँको भनाइ छ।
जनताको हित संरक्षण जसरी गर्न सक्छौँ भनेर संविधानमा परिकल्पना भएको छ, त्यो कार्यान्वयन हुन सकेको छैन, यथार्थ कुरा हो। समग्र विषयमा हामी गम्भीर छौँ र गम्भीरताले राष्ट्रिय सभा अगाडि जाँदैन। राजनीतिक कोषलाई सही बाटोमा अगाडि बढाउनको लागि जनताको हितमा निरन्तर आवाज उठाइरहेछौँ। यो राज्यले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोध्नुहोस्, प्रधानमन्त्री उहाँ हो, हामीले नीति निर्माण गर्ने हो। पुरानो फेज भइसक्यो, त्यो धोका शब्द आदि कुरा पुरानो फेज रणनीति त संसदमा देख्नुहुन्छ नि त, संसदमा आउनु पऱ्यो, तपाईँहरूले हेर्नु पऱ्यो, अनि थाहा पाइहाल्नुहुन्छ कि नेपाली काङ्ग्रेसले के गर्छ।
कसरी रणनीति त के होला? काङ्ग्रेसको केही रणनीति त होला नि अब।
नेपाली काङ्ग्रेसले यो संविधानभित्रबाट राज्य सञ्चालन हुनुपर्छ र राज्य सञ्चालकहरूले जनताको हितमा काम गर्नुपर्छ भन्ने मूल मान्यतामा रहेर हामी आफ्नो जनताको हितमा आवाज उठाउँछौँ।
काङ्ग्रेसको तर्फबाट रचनात्मक ढंगले र बलियो प्रतिपक्षको रूपमा नेपालको राजनीतिक कोर्सलाई सही बाटोमा अगाडि बढाउनको आवाज उठाउने उहाँले बताउनुभयो। सांसद सिटौलाले आफूहरूले देश र जनताको हितका लागि राष्ट्रिय सभामा आवाज उठाउने बताउनुभयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्पन्ज आइरन र बिलेट को भन्सार महसुल एवं अन्तशुल्क बारेमा थप अध्ययन र उद्योग अवलोकन गर्न उपसमिति गठन गरेको छ। आजको प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको 7 सदस्यीय उपसमिति गठन गरेको हो। समितिको सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, गणेश पराजुली, गीता बस्नेत, दुर्लभ थापा, रेखा यादव, लक्ष्मी महतो कोइरी र सूर्यमान तामाङ हुनुहुन्छ। समितिको बैठकले नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद लक्ष्मी महतो कोइरीले स्वास्थ्यमा प्रतिकूल असर पर्ने उद्योगमा लगानी गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले स्थानीय तहले सुर्ती गुटखाजन्य कुराको बन्द गर्ने तर संघीय सरकारले उत्पादनको क्षमतामा वृद्धि गर्ने जस्ता निर्देशन दिने कुरा बाझिएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद कान्ति सेजुवालले नयाँ उद्योगलाई सुर्तीजन्य उत्पादनको क्षमता बढाउनुभन्दा जनकपुर चुरोट कारखाना पुनः सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले औसतभन्दा बढी उपलब्धि हासिल नगर्नुमा कांग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति झुठो र भ्रमपूर्ण रहेको बताएको छ। नेपाली कांग्रेसका प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री दाहालको सो भनाई आफ्नो पार्टीलाई दोषारोपण गर्ने गरी आएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले मुलुकलाई अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको पनि बताउनुभयो। प्रवक्ता महतले आफ्नो पार्टीले अघि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छोडेको मुलुकको अर्थतन्त्र फेरि अप्ठ्यारोमा पर्ने निश्चित रहेको जिकिर पनि गर्नुभयो।
जुन बहानाबाजी गर्नुभयो त्यसमा कुनै आधार छैन भन्ने कुरा पनि स्पष्टै छ। अब म खास गरेर आज यी सबै अरू राजनैतिक विषयवस्तुको बारेमा धेरै चर्चा परिचर्चा पनि भइसकेको छ। संसदमा पनि सविस्तार नेपाली काङ्ग्रेसको तर्फबाट बोल्दै गर्दा सविस्तार दृष्टिकोण आइसकेको छ। त्यसमा म ती विषयलाई चाहिँ धेरै दोहोऱ्याउन म चाहन्न। म खास गरेर उहाँले जुन सरकारमा बस्दा औषध अरू कुनै समस्या थिएन, औषध उपलब्धि मात्रै भयो, म औषधभन्दा चाहिँ ज्यादा उपलब्धि मैले खोजेको थिएँ भनेर भन्नुभएको छ। त्यस विषयमा केन्द्रित गरेर यो अर्थतन्त्रलाई केन्द्रित गरेर केही विषयवस्तुहरू चाहिँ म यहाँ राख्न चाहन्छु। के थियो र त्यो अर्थतन्त्रको अवस्था त्यसभन्दा अगाडि एक वर्षको परिणाम थिएन। धेरै वर्ष केही वर्ष यता जस्तो किसिमको नीतिहरू अगाडि बढाइयो, त्यो कारणबाट सिर्जित त्यो परिणाम थियो। त्यसमा र अरू तथ्याङ्कहरूबाट पनि स्पष्ट हुन्छ। विश्व बैंक, एडिबी लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्रकाशित जुन प्रकाशनहरू छ त्यसबाट पनि स्पष्ट हुन्छ अर्थतन्त्र राखेको छ जुन मूल्य वृद्धि कम भएर धेरै संवाद गरेर जुन मौद्रिक नीतिलाई चाहिँ अलि लचक बनाइयो, त्यसपछि अहिले ब्याङ्कको ब्याजदर घट्ने क्रम, ओह्रालो लाग्ने क्रम जारी छ। अहिले 11% चान्चुनको हाराहारीमा लेन्डिङ रेट छ, अझ यो झर्ने परिस्थितिमा छ। त्यस्तै गरेर चाहिँ घर जग्गा कारोबारदेखि लिएर अन्य इन्डिकेटरहरू सकारात्मक बन्दै गएको कुराहरू पनि यहाँहरूलाई थाहा छ। त्यस्तै गरेर चाहिँ पर्यटन व्यवसायले गति लिएको, होटल रेस्टुरेन्ट व्यवसायहरूले गति लिएको, विदेशी र पर्यटकहरूको सङ्ख्या उल्लेख्य वृद्धि भएको पनि यहाँहरूलाई थाहा छ। सन्तोषजनक मान्नुपर्ने अवस्था छ।
प्रवक्ता महतले प्रधानमन्त्री दाहालले आफ्नो पार्टीसँगको गठबन्धन भत्काएर जनताले निर्वाचनमा दिएको आदेशलाई समेत लत्याएको आरोप लगाउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार पार्टी संसदीय बैठक दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सरकारको बारेमा कुनै आलोचना गर्नु पर्यो भने पार्टीको अनुमति लिएर मात्र गर्न सकिने तर्फ पनि सिंगो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले तराईमा डोरीलाई कहिलेकाहीँ सर्प भनेर झुक्क्याउने गरेको दृष्टान्त पेश गर्दै त्यसैगरी सरकारको बारेमा जथाभावी बोल्दाखेरि राम्रो नहुने बताउनुभयो। कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने छलफल गरेर त्यसलाई सन्तोषजनक प्रशंसायोग्य बनाउने कुरामा पार्टीले योगदान दिने कार्ययोजना समेत रहेको बताउनुभयो।
त्यसकारण फर्स्ट ग्लिम्स भनेको डोरीलाई सर्प जस्तो ठानेर, किन त्यहाँ ध्यान दिइराखेको हुँदैन नि, यसो लामो त्यान्द्रो देखेपछि सर्प हो कि सजग हुनु पर्थ्यो, झस्किनु पर्थ्यो, झस्किएको ठिक छ, तर सर्प भनेर त्यति बेर भन्यो भने पनि एकछिनपछि हेर्दा नहुन सक्छ। त्यसकारण प्याट्ट प्याट्ट बोलिहाल्दाखेरि कहिले कहिले नराम्रो हुन्छ। त्यस्तो लाग्यो भनेदेखि छलफलमा ल्याउन सकिन्छ, हामी छलफल गर्न सक्छौँ। कुनै पनि मन्त्रालयको काम सन्तोषजनक भएन भने हामी छलफल गर्न सक्छौँ। त्यसलाई सन्तोषजनक बनाउने, त्यसलाई प्रशंसायोग्य बनाउने कुरामा हाम्रो योगदान हुन्छ। यदि कसैले त्यो बनाउन चाहेन भने त्यस सम्बन्धमा फरक ढङ्गले ट्रिटमेन्ट खोज्नुपर्ने हुन्छ। त्यो म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भोलि विश्वासको मत, प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर हामीले भन्नुपर्नेछ। पहिले पहिलेका कुराहरूमा प्रधानमन्त्रीले गल्ती पनि गरे हुनसक्छ, ठुल्ठुला गल्ती उहिलेका कुरा। अहिले प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ। एकदम अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन उहाँले पहल कदमी लिनुभएको छ, राम्रो कदम हो। त्यसकारण मैले अघि नै भने, प्रधानमन्त्रीको कदम यो गठबन्धन त्याग गर्ने र नयाँ देशभक्त, प्रगतिशील, समाजवाद उन्मुख भयो भने 76-2 को अथवा संयुक्त सरकार, मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी कमरेडहरूलाई निर्देश पनि हो, आदेश पनि हो। यस सम्बन्धी व्हिप प्रमुख सचेतकले जारी गर्नुहुनेछ र कमरेडहरू समक्ष व्हिप आउँछ। व्हिप आइपुगेन भने पनि केही छैन, तपाईँ हामी सबै सजग छौँ, हरेकले हामीलाई थाहा छ कि अहिलेको यो परिवर्तन सकारात्मक छ र यसलाई अगाडि बढाउनुपर्छ।
अध्यक्ष ओलीले नयाँ गठबन्धन बनाउने काममा पहल कदमी गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गरेकोले त्यसलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको पनि दोहोर्याउनुभयो। सरकारले हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले पर्यटन मन्त्रालयको प्रस्तावमा उक्त विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 20 देखि 23 गतेसम्म जर्जियामा आयोजना हुने 57औं एसियाली विकास बैंकको वार्षिक उत्सव सहभागी हुन अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ भने काली गण्डकी रिडी 132 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो।
साथीहरू
त्यस्तै कोरियामा चैत 28 गते हुन गइरहेको राष्ट्रिय सभा चुनावको पर्यवेक्षणमा निर्वाचन आयोगका आयुक्त सगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
को निर्णयहरू सार्वजनिकरण कार्यक्रममा के हो यो उपस्थित मन्त्रालयका सचिवमा 2081 वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा कालीगण्डकी रिडी 132 केभी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा गणतन्त्र कोरियामा 2080 चैत्र 28मा हुन गइरहेको 22औं नेसनल एसेम्ब्ली इलेक्सनको पर्यवेक्षणमा निर्वाचन आयोग नेपालका माननीय निर्वाचन आयुक्त श्री सगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राष्ट्र सङ्घका मानवाधिकार परिषदको सन् 2027, 2029 र सामाजिक तथा आर्थिक परिषदको 2029 देखि 31 को अवधिको लागि सदस्य पदमा नेपालको उम्मेदवारी पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। हवाई माननीय प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हामीले हिजो पनि भनिसकेका थियौँ। र त्यसै त्यो रिक्त भइसके पछाडि मध्य प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रमुखमा क्रमशः सुमित्रा सुवेदी भण्डारी, श्री डिलीराज भट्ट र श्री नजिर मियालाई नियुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। नियोजन गर्ने उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूको विषयमा कार्यविभाजन हुने गर्दछ। त्यसअनुसार नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 बमोजिम मन्त्री परिषदका राजनैतिक, आर्थिक तथा पूर्वाधार प्रशासन, विधेयक र सामाजिक समितिहरू गठन गरी समितिहरूको समन्वय गर्न देहाय बमोजिम संयोजक तोक्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले मन्त्री परिषद कार्यालयका सचिव एक नारायण अर्याललाई गृह मन्त्रालयका र गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गर्ने गरेको छ भने संयुक्त राष्ट्रसङ्घका मानवाधिकार परिषद र सामाजिक तथा आर्थिक परिषदको सदस्य पदमा नेपालका लागि उम्मेदवारी पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरेको छ।
2080 फागुन 28 गते।
अब आर्थिक समाचार। अर्थ मन्त्रालयले पुँजी बजारको थप विकास र विस्तारका लागि चासो देखाएको छ। फागुन 27 गते अर्थ मन्त्रालयले पुँजी बजारमा देखिएको समस्या समाधान एवं बजारको थप विकास र विस्तारका लागि आवश्यक कामहरूका लागि सुझाव माग गरेको छ। मन्त्रालयले पुँजी बजारसँग सम्बन्धित महत्त्वपूर्ण तीन निकायहरू नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज नेप्से र सीडीएस एन्ड क्लियरिङ लिमिटेडलाई पत्र पठाएको सुझाव माग गरेको हो। नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले निर्देशन नवनियुक्त अर्थमन्त्री वर्षमान पुनको निर्देशन बमोजिम अर्थ मन्त्रालय अन्तर्गतको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाद्वारा तीन निकायलाई पत्राचार गरिएको मन्त्रालयले जनाएको छ। देशको अर्थतन्त्रको विकासमा पुँजी बजारले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास नवनियुक्त अर्थमन्त्री पुनले लिएको बताउनुभयो। यथार्थ यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक काम गर्न ढिलो गर्न नहुने मान्यता अर्थमन्त्री पुनको रहेको छ। अर्थमन्त्री पुनको नियुक्तिसँगै पुँजी बजारका लगानीकर्ता बजारको विकास र विस्तार हुनेमा समेत आशावादी देखिएका छन्। बजार विस्तार सकारात्मक गतिमा अघि बढ्दै 2052 बिन्दुमा पुगेको छ। पछिल्लो तीन कारोबार दिन धितो पत्र दोस्रो बजार निरन्तर बढेको छ। 32 खर्बभन्दा बढी पुँजीका रहेको धितोपत्र दोस्रो बजारबाट सरकारले मासिक करोडौं रुपियाँ पुँजीगत लाभकर उठाउँदै आएको छ। धितोपत्र दोस्रो बजारका लागि लगानीकर्ताले नाफामा धितोपत्र कारोबार गरेको खण्डमा सरकारलाई 10% सम्म पुँजीगत लाभकर बुझाउनु पर्ने व्यवस्था रहेको छ। संस्थागत लगानीकर्ताले 10% र व्यक्तिगत लगानीकर्ताले अल्पकालीन लगानीकर्ताको हकमा 7.5% र दीर्घकालीन लगानीकर्ताको हकमा 5% लाभ कर बुझाउनु पर्ने व्यवस्था छ। पछिल्लो अवधिको तथ्याङ्कलाई हेर्दा माघ महिनामा धितोपत्र बजारका लगानीकर्ताबाट सरकारले 97 करोड 20 लाख रुपियाँ भन्दा बढी पुँजीगत लाभ कर सङ्कलन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले नागरिकता कानून लागू गर्ने विवादास्पद नियम तयार पारेको छ। यसलाई मुस्लिम विरोधी भएको भन्दै आलोचना भइरहेको छ। नागरिकता संशोधन ऐन CAA अनुसार बनेको यो नियम पारित भएमा पाकिस्तान, बंगलादेश र अफगानिस्तानका गैर मुस्लिम धार्मिक अल्पसंख्यकहरूलाई भारतमा नागरिकता दिने बाटो खुल्नेछ। सन् 2019मा CAA पारित भएको थियो। त्यसबेला ठूलो विरोध प्रदर्शन हुँदा कैयौंको ज्यान गएपछि नियमहरू तयार पारिएको थिएनन्, तर अहिले नियमहरू तयार पारिएको गृहमन्त्री अमित शाहले बताउनु भएको छ। नियम पारित भएमा सन् 2014 को डिसेम्बर 31 तारिक अघि नै भारत पुगेका प्रमाण पेश गर्न सक्ने बंगलादेश, पाकिस्तान र अफगानिस्तानका हिन्दू, सिख, बौद्ध, जैन, फारसी र इसाईहरूलाई भारतीय नागरिकता पाउने बाटो खुल्नेछ। चुनाव नजिकिँदै गर्दा मुस्लिम विरोधी नियम तयार गरेर प्रधानमन्त्री नरेन्द्र मोदीले भोट बढाउने गलत प्रयास गरेको भन्दै आलोचना भइरहेको छ। नयाँ नियमले श्रीलङ्काबाट आएका तमिल शरणार्थीहरू र म्यानमारबाट आएका रोहिङ्ग्या मुस्लिम शरणार्थीहरूलाई नागरिकता दिने कल्पना गरेको छैन। देशका 20 करोड जना मुस्लिमहरूलाई सताउने गरी मोदी सरकारले नियम पारित गरेको भन्दै विरोध र आन्दोलन सुरु भएको छ। भारतमा आउँदो मे र जुन महिनामा आम चुनाव हुँदैछ। मुस्लिमको पवित्र महिना रमजान पनि इजरायली सेना र हमास विद्रोही बीच गाजामा युद्ध जारी छ। रमजान अघि युद्ध विराम हुने अपेक्षाका साथ मध्यस्थकर्ताले गरेको सबै प्रयास असफल भएको छ। युद्धका कारण भोकमरीको अवस्थामा पुगेको गाजावासीमाथि इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। यसैबीच खाद्य सामग्री बोकेको जहाज गाजामा आउन लागेको खबर सार्वजनिक भएसँगै खाद्यान्न सहायताका लागि कुरिरहेका इजरायलको आक्रमणमा परेका छन्। इजरायली सेनाले गाजा सहरको दक्षिण भागमा आक्रमण गर्दा 7 जनाले ज्यान गुमाएको र 20 जना भन्दा बढी घाइते भएको अल जजीराले जनाएको छ। खाना र औषधिमा इजरायली प्रतिबन्धले गाजामा भोकमरी र अनिकाल निम्त्याएको छ। भोकमरीकै कारण 25 जना प्यालेस्टाइनी नागरिकको ज्यान गइसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।